आज हाम्रो टपिकको नेम छ present value analysis of advance payment case है। यो एडभान्स भनेको जहिले पनि यो एडभान्स पेमेन्ट केस भनेको बिगिनिङ अफ इयर। इक्जाममा प्रायः जसो, धेरै जसो अथवा 100% नै के आइरहेको छ, इन्ड अफ the year आएको छ। तर कहिलेकाहीँ हामीलाई यो एडभान्स केस पनि आउन सक्छ। एडभान्स केस भनेको के रहेछ? एडभान्स भनेर आयो भने के रहेछ त्यो? बिगिनिङ अफ the year है। इन्ड भन्यो भने end of the year, advance र बिगिनिङ भन्यो भने beginning of the year, question silent छ भने end of the year. Clear? यसमा अब यो के हो त भन्दा लिजिङ अर बाइङ नै हो। लिजमा हामीलाई लिजबाट हामीलाई सस्तो पर्छ कि बाईबाट हामीलाई सस्तो पर्छ, हामीले के गर्दैछौँ? एनालाइसिस गर्दैछौँ। अब यसमा फर्स्ट अफ अल हामीले स्टेप फर्स्टमा के निकाल्छौँ? Calculation of present value of lease, लिजको present value है। यसमा पिभिएल, लिजको प्रेजेन्ट भ्यालु हो यति। हामीले इन्ड अफ the इयरमा यति थियो कि इन्ड अफ the इयरमा लिजको प्रेजेन्ट भ्यालु के थियो? LT one minus T PVIFA KDT percent N minus one। जहिले पनि एडभान्समा एन माइनस वान हुन्छ। या एलटी जोड्ने, यहाँ के भयो? एलटी या एन माइनस वान अनि एलटी इन्टु टी पिभिआइएफ, या पिभिआइएफए या पिभिआइएफ केडिटी पर्सेन्ट एन इयर भनेको यो फर्मुलाबाट हामीले यसरी गर्छौँ। त फर्मुलाबाट नगरेर हामीले टेबलबाट पनि सल्भ गर्न सक्छौँ। भनेको फर्मुला के रहेछ यो? Lease rent, after tax lease rent, LT one minus T भनेको after tax lease rent PVIF KDT percent N minus one year minus lease rent into tax PVIF KDT percent N year, N year. Clear? अब एलटी भनेको लिज पेमेन्ट, लिज रेन्ट हो। PVL present value of lease भनेको प्रेजेन्ट भ्यालु अफ लिज भइहाल्यो। टी भनेको यो स्मल लेखे पनि कोही स्मल हुनसक्छ, कोही क्यापिटल हुनसक्छ। यो के हो त? ट्याक्स रेट हो। एन भनेको जस्तै यहाँ एन आउँछ नि, लिजको पिरियड, टाइम पिरियड हो। केडी भनेको before tax cost of debt हो। केडिटी, केडीलाई हामीले के बनाउनु पर्छ? आफ्टर ट्याक्स बनाउनु पर्छ, after tax cost of debt हो। अनि त्यसपछि केडिटी कसरी निकाल्छ? केडी वान माइनस टी। कि त हामीले यो फर्मुलाबाट गर्ने, यो फर्मुलाको यो वेयर हो, यो वेयर हो, यो फर्मुला यसको एक्सप्लेन गरेको हो। कि त यो फर्मुलाबाट गर्ने अथवा तपाईँलाई फर्मुला घोक्न अप्ठ्यारो लाग्यो भने केबाट गर्ने? यो टेबलबाट। त्यो फर्मुलाबाट गरे पनि एन्सर सेम हो, यो टेबलबाट गरे पनि एन्सर के आउँछ? सेम आउँछ। यसमा calculation of present value of lease, यसमा इयर जिरो, अब बिगिनिङ अफ the year भनेको भएर जिरोबाट सुरु भयो। इन्ड अफ the इयरमा केबाट सुरु हुन्छ? वानबाट सुरु हुन्छ। इन्ड अफ the इयरमा वानबाट सुरु हुन्छ। बिगिनिङ अफ the इयरमा केबाट सुरु भयो? जिरो। भनेको year, lease rent, tax shield लेखे पनि भयो, ट्याक्स सेभिङ लेखे पनि भयो। अनि आफ्टर ट्याक्स लिज, यसको या ट्याक्स निकाल्ने, अनि योबाट यो घटाएपछि के आउँछ? आफ्टर ट्याक्स लिज कस्ट आउँछ। अनि पिभिआइएफ, अब यो एउटा एउटा गर्दाखेरि के हुन्छ? पिभिआइएफ हुन्छ। पिभिआइएफ केडिटी पर्सेन्ट एन इयरमा हेर्ने, अनि यो मल्टिप्लाई गरेपछि के आउँछ? प्रेजेन्ट भ्यालु आउँछ। टोटल गरेपछि टोटल प्रेजेन्ट भ्यालु आउँछ। तपाईँलाई कुनै बाध्य हुँदैन, टेबलबाट गर पनि भन्दैन अनि फर्मुलाबाट गर पनि भन्दैन। भन्यो भने जेबाट भन्यो त्यहीबाट गर्नु पऱ्यो त त्यसरी तोक्दैन। फर्मुलाबाट सजिलो लाग्यो भने फर्मुलाबाट, टेबलबाट सजिलो लाग्यो भने टेबलबाट। त्यो तपाईँको चोइस हो। एउटा फलो गर्ने, कि त टेबलबाट मात्रै गर्ने कि त फर्मुलाबाट मात्रै गर्ने, दुइटा सम्झिन गाह्रो हुन्छ। क्लियर? अब यति गरेपछि के भइयो? लिजको आजको भ्यालु, प्रेजेन्ट भ्यालु आयो। अब अर्को अल्टरनेटिभ के छ अरे? बाइङ छ, पर्चेजिङ छ। बाइङ अर पर्चेजिङ भनेको के हो भन्दा हामीले वित्तीय संस्थाबाट लोन लिने अनि के गर्ने? एसेट्स बाई गर्ने हो। क्लियर? अब बाइङमा तिनवटा केस। सबैभन्दा पहिला हामी के निकाल्छौँ? पिएमटी निकाल्छौँ, अनि एमोटाइजेसन सेड्युल निकाल्छौँ, त्यसपछि बल्ल हामीले प्रेजेन्ट भ्यालु निकाल्छौँ है। अब यहाँ हेर्नुहोस् त के भन्यो। अब हेर्नुहोस् त यहाँ के भन्यो? Calculation of present value after tax cash outflow under purchasing or buying। अहिलेको लिजको केस, भाडामा लिँदाको केस, यो भनेको तपाईँले पर्चेज गर्दाको केस। क्लियर? अब इन्ड अफ the इयरमा त हामीले एउटा फर्मुलाबाट मात्रै निकाल्यौँ, हो कि नै? त्यहाँ फर्मुलाबाट टेबल पनि छ, हामीले फर्मुलाबाट प्र्याक्टिस गऱ्यौँ। अब यसमा के गर्ने, फर्मुलाबाट अलिक गाह्रो हुन्छ, त्यही भएर यो चाहिँ हामीले केबाट गर्छौँ, टेबलबाट नै गर्छौँ। यसमा एनुअल पेमेन्ट दियो, निकाल्नु पर्यो पहिला पिएमटी, जुन एमोटाइजेसन सेड्युल गर्नुभन्दा पहिला एनुअल पिएमटी निकाल्ने। इन्ड अफ the year भएको भएमा या loan amount upon PVIFA KD percent N मात्रै हुन्छ। बिगिनिङ अफ the इयरमा के हुन्छ, अगाडि वान जोडिन्छ, एन माइनस वान हुन्छ। बिगिनिङ अफ the इयरमा अगाडि वान जोडिन्छ, एन माइनस वान हुन्छ। त्यसपछि हामीले के प्रिपेयर गर्नु पर्यो, एमोटाइजेसन सेड्युल प्रिपेयर गर्नु पर्यो। यो त बिगिनिङ अफ the year हो, त्यही भएर केबाट सुरु हुन्छ, जिरोबाट सुरु हुन्छ। इन्ड अफ the year वानबाट सुरु हुन्छ, बिगिनिङ अफ the year केबाट सुरु हुन्छ, जिरोबाट सुरु हुन्छ। क्लियर? अनि year, beginning balance, PMT, interest, repayment of principal, ending balance, यो त सिम्पलै छ, सबैले गर्न सक्छ। त्यसपछि हेर्नुहोस् त, एमोटाइजेसन सेड्युल बनाइसकेपछि अब हामीले के बनाउनु पर्यो, Calculation of after tax cash outflow अथवा NCO and net present value। बुकहरूमा net present value यो छुट्टै गरेको पनि पाइन्छ, मैले एउटै टेबलमा गरिदिएको छु है, डबल टाइम लाग्छ भनेर। पहिला इयर फर्मेट सेम हो, यो फर्मेट र बिगिनिङ अफ the इयरको इन्ड अफ the इयरको format के छ त सेम छ, मात्र यो केबाट सुरु गर्छौँ, जिरोबाट सुरु गर्छौँ। अनि एकदम स्टुडेन्टले झुक्किन्छ कि इन्ट्रेस्ट र डेप्रिसिएसन सुरुमा बिगिनिङ अफ the सुरुमै इन्ट्रेस्ट र डेप्रिसिएसन त काटिन्न नि, त्यो त वर्षको अन्तिममा हो नि। त्यही भएर इन्ट्रेस्ट र डेप्रिसिएसनमा यहाँ के हुन्छ, ड्यास हुन्छ, अनि पिएमटीको लास्टमा के हुन्छ, ड्यास हुन्छ। एकदम ख्याल गर्ने, Beginning of the year end of the year वानबाट सुरु हुन्छ, सबमा इन्टु इन्टु गर्छौँ। बिगिनिङ अफ the इयरमा यो सुरुको जिरोको लाइनमा इन्ट्रेस्ट, सुरुमै इन्ट्रेस्ट त तिरिन्न नि, सुरुमै डेप्रिसिएसन त काटिन्न नि, त्यही भएर इन्ट्रेस्ट र डेप्रिसिएसनमा केही पनि हुँदैन, जिरो ड्यास। र पिएमटीको लास्टमा के हुन्छ त ड्यास, वर्ष पहिले बिगिनिङ भएर पहिले वर्ष पुगेको हुन्छ नि त्यहाँ dash. Year, PMT, interest, depreciation, tax shield भनेको ट्याक्स सेभ हो। यो इन्ट्रेस्ट र डेप्रिसिएसनले गर्दा हाम्रो ट्याक्स सेभ हुन्छ, त्यही भएर यो इन्ट्रेस्ट र डेप्रिसिएसन जोड्ने, यी दुई र तिन जोड, दुई र तिन होइन, तिन र चार है, यहाँ थ्री प्लस लेख्दा मिस्टेक भयो, यहाँ कति गर्ने थोरै म मिलाउँछु है। थ्री प्लस फोर है, थ्री प्लस फोर हुन्छ है, किन इन्ट्रेस्ट र डेप्रिसिएसन छ नि, इन्ट्रेस्ट र डेप्रिसिएसनको जति एमाउन्ट जोडेर त्यसको ट्याक्स पर्सेन्टेज निकालेपछि त्यो के हुन्छ, त्यसले ट्याक्सलाई घटाउँछ, त्यही भएर ट्याक्स सिल्ड लेखिन्छ। त्यो जान्नु भएन भने ट्याक्स सेभ लेख्नु होला। यो इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट र सेल्भेज भ्यालु प्रायः जसो क्वेसनमा दिँदैन, दियो भने इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट सुरुमा राख्ने, नेट सेल्भेज भ्यालु लास्टमा राख्ने, यहाँ बिचमा केही पनि जाँदैन। क्लियर? इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट र सेल्भेज भ्यालु दियो भने इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट त सुरुमा राख्ने, किन सरकारले दिएको कर छुट हो, तपाईँले त्यो मेसिनरी इक्विपमेन्ट प्रोपर्टी किन्ने बेलामा सरकारले दिएको कर छुटलाई के भन्छ त इन्भेस्टमेन्ट ट्याक्स क्रेडिट भन्छ। अनि नेट सेल्भेज भ्यालु त हामीले फर्मुला लगाएर निकाल्छौँ होइन। अनि मेन्टेनेन्स कस्ट, रिलिभेन्ट कस्ट र इरिलिभेन्ट कस्ट भन्ने हुन्छ, प्रायः जसो दिँदैन, दियो भने हामीले के गर्ने, यहाँ लैजाने, रिलिभेन्टलाई लैजाने, इरिलिभेन्टलाई लैजान पर्दैन। अनि अब हो यो 8 भनेको के हो भन्दा हेर्नुहोस्, यो 2 माइनस कति, 2 माइनस 5 माइनस 6 है, 2बाट यो दुईवटा घटाउने अनि 7लाई के गरिदिने, जोड्ने है। यो 2 र 7 भनेको आउटफ्लो हो, अनि 5 र 6 भनेको के हो, इनफ्लो हो। यो 2 भनेको के हो, पिएमटी भनेको खर्च हो, मेन्टेनेन्स भनेको के हो, खर्च हो। यो 2 र 7 खर्च हो, खर्चबाट दुईवटा आम्दानी के गर्छौँ हामीले, घटाउँछौँ। 8 भनेको 2 माइनस 5 माइनस 6 प्लस 7 भने सम्झिने। अनि यो के आउँछ, सिएफएटी आउँछ। अनि टेबलमा हेर्छौँ, अनि केडिटी पर्सेन्ट एन इयर गरेर के आउँछ त, प्रेजेन्ट भ्यालु आउँछ। यसलाई जोडेपछि टोटल प्रेजेन्ट भ्यालु आउँछ। अनि स्टुडेन्ट झुक्किने कहाँ भन्दा एमोटाइजेसन सेड्युल बनाउँदा केडी लैजाने, अरू जुनसुकै ठाउँमा के लैजाने, केडिटी लैजाने। एमोटाइजेसन सेड्युल पिएमटी निकाल्दा के लैजाने, केडी। के भने मैले एमोर्टाइजेसन सेड्युलको सबै प्रोसेस गर्दाखेरि के लैजाने? केडी लैजाने। अरू जुनसुकै ठाउँमा के लैजाने? केडिटी लैजाने। र मैले एउटा लेखाउन भुलेछु तपाईँलाई मैले यहाँ, यो नेट सेल्भेज भ्यालु भनेको, नेट अस्ति पनि लेखेको छौँ, नेट सेल्भेज भ्यालु भनेको के अरे? Cash salvage value minus cash salvage value minus book salvage value into ट्याक्सको percentage, होइन? इन्ड अफ the इयरमा नि यो परेको नि त। नेट सेल्भेज, यो सेल्भेज भ्यालु नेट भनेको के अरे? Cash salvage value minus cash salvage value minus book salvage value into ट्याक्सको percentage. End of the इयरमा नि हामीले लेखेको छौँ। एकताल लेख्नुहोस् त, यो सेल्भेज भ्यालु नेट क्लियर। अब हामीलाई सबैभन्दा बढी झुक्क्याउने डेप्रिसिएसनले है। ल हेर्नुहोस्, अब calculation of annual depreciation. Depreciation प्रायः जसो दुई तरिकाले दिन्छ, एउटा स्ट्रेट लाइन मेथड, अर्को म्याकर्स टेबल। म्याकर्स टेबल। स्ट्रेट लाइन मेथडको कसरी निकाल्छौँ? Cost minus book salvage value अथवा स्क्रैप भ्यालु अपन लाइफ। म्याकर्स भनेको यो अमेरिकामा एउटा कम्पनीहरू हुन्छ, त्यो कम्पनीहरूले बनाएको एउटा डेप्रिसिएसनको पोलिसी छ। त्यो पोलिसीको एउटा टेबल दिएको हुन्छ हामीलाई, त्यो टेबल इक्जाममा लान पाइन्छ, फाइनेन्सियल टेबलसँगै दिएको हुन्छ। त्यो कस्ट इन्टु त्यो पर्सेन्टेज हामीले के गर्छौँ? क्यालकुलेसन गर्छौँ। अब एउटा यो नोट, यो तिनवटा नोट सम्झिनै पर्छ। क्वेसनमा स्ट्रेट लाइन डेप्रिसिएसन पोलिसी छ र सेल्भेज भ्यालु मात्रै दियो क्वेसनमा। क्वेसनले book salvage value, cash salvage value तोकेर दियो भने त तोकेर दियो, सेल्भेज भ्यालु मात्रै हो भने के मान्नुहुन्छ तपाईँले? यदि स्ट्रेट लाइनको मेथड हो भने त्यो salvage value, book salvage value पनि त्यही हो, क्यास सेल्भेज भ्यालु पनि त्यही हो। तर म्याकर्स पोलिसी छ भने क्वेसनमा सेल्भेज भ्यालु मात्र दियो भने त्यो के हो त? ओन्ली क्यास सेल्भेज भ्यालु मात्र हो। स्ट्रेट लाइन छ र क्वेसनमा के दियो? सेल्भेज भ्यालु मात्रै भने तोकेन भने त्यो क्यास सेल्भेज भ्यालु पनि त्यही हो, बुक सेल्भेज भ्यालु पनि त्यही हो। म्याकर्सको पोलिसी छ, क्वेसनमा सेल्भेज भ्यालु मात्रै भन्यो भने त्यो के हो त? ओन्ली क्यास सेल्भेज भ्यालु मात्रै हो। तर क्वेसनले आफैले नै क्यास सेल्भेज भ्यालु यति, बुक सेल्भेज भ्यालु यति भन्यो भने त कुनै टेन्सन भएन। क्लियर? ओके। अनि अर्को फेरि यदि क्वेसनमा डेप्रिसिएसनको एमाउन्ट आफै दिएछ, यो डेप्रिसिएसन हामीले क्यालकुलेसन गरेर निकाल्न परेन, आफै दियो डेप्रिसिएसन र अनि सेल्भेज भ्यालु दियो के भने त्यो के हो त? क्यास सेल्भेज भ्यालु हो। क्वेसनमा डेप्रिसिएसन यसरी निकाल्न परेन, आफै दियो के, कुनै म्याकर्स स्याकर्स केही भनेन के, स्ट्रेट लाइन पनि भनेन, म्याकर्स पनि भनेन, डाइरेक्ट के दियो? डेप्रिसिएसन दियो र यतापट्टि सेल्भेज भ्यालु दियो। अब त्यसलाई तपाईँले दुइटै मान्ने कि क्यास मान्ने कि बुक मान्ने? क्यास सेल्भेज भ्यालु मान्ने। यति नोट जानिसकेपछि हामीले यो क्वेसन के गर्न सक्छौँ? सल्भ गर्न सक्छौँ। यसरी लिजको प्रेजेन्ट भ्यालु निकाल्ने, बाइङको प्रेजेन्ट भ्यालु निकाल्ने, जसको प्रेजेन्ट भ्यालु कम आउँछ त्यो नै हामीले के गर्छौँ? चुज गर्छौँ। यसरी हामीले यो मैले यो फर्मेटलाई के गरेँ? डिस्क्राइब गरेँ। अब यसको इक्जाम्पल चाहिँ के गर्छौँ? सल्भ गर्छौँ।